सबैले आफ्नो ठाउँबाट जे सकिन्छ त्यो गरौँ, यो संस्थालाई अलि मजबुत बनाऊँ। यो फोटो पत्रकार समूह, फोनिज, अन्य जुन पत्रकारहरूको सङ्घ संस्था छ यिनीहरूको चहलपहल अलि बढ्यो भने पत्रकार महासङ्घ आफै सक्षम हुन्छ, पत्रकार महासङ्घको गतिविधि अझ झन् अग्रसर भएर जान्छ मैले बुझेको। र एनएफबिजेले चाहिँ हामीले फोटो अवार्ड कार्यक्रममा सबभन्दा पहिला फोटो कसको पत्रिकामा छापियो त भनेर केही मापदण्डहरू सूचाङ्क बनाएर चाहिँ त्यो पनि सार्वजनिक गऱ्यौँ। अनि यो सबभन्दा धादिङमा चाहिँ क्यामेरा पहिला कसले ल्यायो त भनेर त्यो पनि खोज गऱ्यौँ। तथापि पूर्णता चाहिँ नपाएको होला, हाम्रो त्यो खोज अपूर्ण होला, तर पनि हामीले खोज्ने प्रयत्न चाहिँ जारी राख्यौँ। त्यही सिलसिलामा 3-4 वर्ष पहिला मैले उहाँलाई भेटेको थिएँ। उहाँ नै पहिला हो कि होइन त भन्ने विषयमा पनि मैले रिसर्च गरेँ। दाल्चे कामीदेखि रिसर्च गर्दै आएँ। अनि यहाँ फोटो जमुनादेखि फोटो हरिआर्टसम्म आएँ। अझ मैले यस विषयमा हिजो बेलुका लामो गोविन्द कुमार श्रेष्ठ चाहिँ अलिक फोटोमा बढी इन्ट्रेस्ट लाग्ने, फोटो पुराना फोटोहरू मलाई उपलब्ध गराउने भएर उहाँसँग सोधेँ। अनि उहाँले हरिआर्टले कान अलिक कम सुन्नुहुन्छ, अहिले पनि घरमा हुनुहुन्छ, 36 सालबाट चाहिँ उहाँले धादिङमा स्टुडियो राखेर काम गर्नुभएको भएर उहाँसँग पनि सम्पर्क गर्नुहोस् है भन्नुभयो। सिरान बजारको तपाईँ हामी सबैले सम्पर्क गऱ्यौँ भने सिरान बजारमा एउटा फोटो स्टुडियो छ अरे, त्यहाँ चाहिँ उहाँले चाहिँ पुराना फोटो कलेक्सन अभियान चलाउनु भएको छ अरे, कति सङ्कलन गर्नुभयो होइन। अब त्यहाँ साथीहरूले त्यहाँ पनि कन्ट्याक्ट गरौँ, उहाँसँग रिलेसन बढाउँ, हामी मिडियाकर्मी सबैसँग नेटवर्क बनाऊँ र यो पुराना चिजहरू खोजौँ, यसलाई जगेर्ना गरौँ। यो क्यामेरा उहाँले दिनुभयो। अब म पत्रकार महासङ्घ अध्यक्ष बिहान पनि सल्लाह भएँ, फेरि पनि अनुरोध गर्न चाहन्छु, एउटा सिसाको र्याक बनाऊँ। मसँग रेकर्डर छ पुरानो, म युज गर्दिनँ, अहिले मोबाइलले रेकर्ड हुन्छ, रेकर्डर उपलब्ध गराउँछु। अर्को साथी, अरू पत्रकार साथीहरूसँग के के छ नचलाएर घरमा राखेका चिजहरू कमसेकम महासङ्घमा ल्याएर राखौँ र त्यहाँ फलानुले चाहिँ उपलब्ध गरायो है भन्ने ढङ्गले चाहिँ त्यहाँ महासङ्घमा राख्यौँ भने महासङ्घ जीवन्त रहन्छ, सबै साथीहरू कलेक्सन हुन्छ। यो काम गरौँ। र मैले यो डाटाको कुराकानी गरिनँ, यस्ता रिसर्च गर्ने सिलसिलामा हजुरहरूले पनि सहयोग गरिरहनु भएको छ। अब धादिङमा म मनेजीले म त छोड्ने दाइ म भ्याउँदिनँ भन्नु भएको छ, तर एउटा कार्यक्रम गरेर अर्को कार्य समितिलाई जिम्मा लगाएर छोड्न म अनुरोध गर्छु। किनभने फोटो अवार्ड हामीले गरेका छैनौँ, कमसेकम प्रदर्शनी मात्रै गरौँ भने 101 फोटो खिच्छौँ हामी महिनामा एउटा अथवा 3-4 महिनामा एउटा विभिन्न ट्रेनिङहरूमा आबद्ध भइरहेका साथीहरू हुनुहुन्छ। कमसेकम आफैले फोटो खिच्छौँ, आफैले फोटो आफूसँग नभए पनि त्यो फोटोहरूको सोर्सहरू हामीसँग छ, फोटो प्रदर्शनी गरौँ। बजेटको समस्या छ हामीमा, सबै साथीहरूले एउटा प्लान बनायो भने त्यो बजेटको पनि अभाव नहोला कि, तपाईँहरू बसेर छलफल नगरेर त्यस्तो भयो हो कि जस्तो लाग्छ। किनभने हामी 3-4 वर्ष पहिला फोटो प्रतियोगिता गऱ्यौँ, पुरस्कार पनि राम्रै दिएका थियौँ, प्रदर्शनी गरेका थियौँ, त्यहाँ पनि राम्रै किरिकिरी रिसोर्टको चाहिँ हल, ठुलो हल सबै फोटोले भरिएका थिए। अहिले नि पैसाकै कारणले रोकिया हो त होइन, हाम्रो प्लान भएन। त्यस कारण कार्य समिति साथीहरू बस्नुहोस्, मिटिङ बस्नुहोस्, हामीले गर्न सक्ने सहयोग के छ त्यो हामी गर्न तयार छौँ। महासङ्घले पनि हामीलाई बारम्बार सहयोग गरिरहेछ, फेरि पनि गर्छ। म मनेशजीलाई विशेष अनुरोध गर्छु, अधिवेशन गर्ने बेला भएको छ त मैले दुई कार्यकालपछि बिदा भएको हो, प्रदेशमा 2 कार्यकाल, केन्द्रमा गएँ, अब केन्द्रमा पनि म यो अन्तिमचोटि हो। त्यस कारणले आफू बस्नुन्जेल चाहिँ काम गरौँ, भ्याउँदैन अरूलाई हस्तान्तरण, तर मनिषजीले एउटा राम्रो कार्यक्रम गरेर बिदा हुन म अनुरोध गर्छु। यो कार्यक्रममा आइदिनु भयो महेन्द्र बुवालाई, दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अनुभव यहाँ सबै साथीहरूले सुन्नु भएको छ, तपाईँ यहाँ फोटो भिडियो साथीहरूले उपलब्ध गराउनुहुन्छ, हामी छौँ। तपाईँको जुन ऊर्जाले हाम्रो पेसामा अथवा हामी झन् अलि बढी आत्मबोध चाहिँ बढेको छ। ओहो, उहाँको अहिलेसम्म यस्तो ऊर्जा छ भने हामी चाहिँ किन निराशा हुनु, हामी झन् अहिले प्रविधि मैत्री ढङ्गले चाहिँ फोटो खिच्न पाछौँ, हामीलाई दुःख छैन। हामीलाई कमसेकम उपकरण खरिद गर्न चाहिँ सक्नु पऱ्यो होइन, सहज छ फोटो खिच्नलाई। यो अवस्थामा तपाईँको प्रेरणाले ऊर्जा पैदा गरेको छ, आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त।